तीनजना घिस्ती केटालाई पैसा र श्रीमती पाउनलाई तीनवटा टेस्ट पास गर्नुपर्छ भनेर थाहा पाएर भाग लिन जान्छन् होइन। यो चाहिँ ज्वाइँ साहब मुभीको ट्रेलरमा देखाएको अनुसार यो मुभीको चाहिँ बेसिक स्टोरी हुनसक्छ है। Hello and welcome to my channel. आज चाहिँ म ज्वाइँ साहब मुभीको ट्रेलरको बारेमा रिभ्यू गर्न गइरहेको छु। यो ज्वाइँ साहब मुभी पनि असोज 24 बुधबारदेखिमा रिलिज हुँदैछ होइन। यसको डिरेक्टर बसन्त निरौला रहेका छन् र यसको लिड रोलमा जितु नेपाल, नीति शाह, मोती तामाङ, हिमेश पन्त र प्रकाश घिमिरे रहेका छन्। अनि यो मुभीको जर्नर चाहिँ सायद सोसल ड्रामा या कमेडी हुनसक्छ है, सायद दुइटै पनि हुनसक्छ। अब यो मुभी चाहिँ बेरोजगारीलाई बेस मानेर मुभी बनाइरहेको छ होइन। यो मुभीमा चाहिँ हामी वान लाइनर, सरी यो ट्रेलरमा चाहिँ हामी वान लाइनर सिचुएसनल कमेडी देख्न सक्छौँ होइन। सायद यो मुभी चाहिँ बेहुली फ्रम मेगोली जस्तो हुनसक्छ, हेर्नुभएको भएन होइन, मेरो रिभ्यू नै हेर्न सक्नुहुन्छ। अब यो मुभीमा चाहिँ ट्विस्ट एन्ड टर्न्स अनि इन्गेजिङ भइराख्यो भने चाहिँ एकदमै राम्रो मुभी बन्न सक्छ होइन। यो अलमोस्ट 40-50% स्टोरीको बारेमा सायद यो ट्रेलरले भनिसकेको छ कि अब यो बेस मात्रै हुन पनि सक्छ है, त्यो चाहिँ पुरै मुभी हेरेर थाहा हुन्छ होइन। अब लास्टतिर चाहिँ इमोसनल टच पनि हल्का दिन खोजिरहेको जस्तो लाग्यो मलाई है। अब हेरौँ एक्सन बाहेक अरू कम्प्लिट प्याकेज हुन्छ कि हुँदैन यसमा। एक्सन त हुँदैन स्योर नै होइन, अरू हुन्छ कि हुँदैन हेर्न सक्छौँ हामी होइन। अब यो ट्रेलर चाहिँ 2 मिनट 56 सेकेन्डको छ होइन। अब इन्ट्रेस्टिङ पनि देखिरहेको छ। Thank you so much for watching till now. This was my just opinion about Jwainsab movie trailer.